यो आज ओपनिङ हो। शिलान्यास चाहिँ अस्ति नै भइसकेको थियो र यो हामीले यो ग्राम पञ्चायतको यो जुन चाहिँ 15 फाइनेन्सको फन्ड थियो जुन चाहिँ, त्यसमा चाहिँ जुन चाहिँ ड्रिङ्किङ वाटर थियो त्योबाट हामीले गरेको थियौँ। यसको एमाउन्ट चाहिँ 7,39,000 समथिङ छ यसको। र यो हामीले कन्ट्र्याक्टर मोतीलाललाई हामीले दिएका थियौँ भने यो चाहिँ जो इलेक्सनको कोड अफ कन्डक्टले गर्दाखेरि चाहिँ यसमा टेन्डर प्रोसेस चाहिँ हुनु सकेको थिएन र यो टेन्डर प्रोसेस यही हप्ताभित्रमा हुँदैछ। र बाँकी चाहिँ हामीले यो गाउँको एकदमै समस्या भएको कारणले गर्दा पानीको दीर्घकालीन समस्या र यो एकदमै यो हिउँदोमा त झन् यति डरलाग्दो पाराले समस्या भयो कि यो सोमबारे बजारको यो साउथमा, र त्यसलाई हामीले मध्यनजर राखेर हामीले ग्राम पञ्चायतले हामीले जति सक्दो हुन्छ भने चाँडो हामीले यहाँ पानी ल्याउने एउटा जरुरत परेको कारणले गर्दा हामीले अलिकति टेन्डर प्रोसेसभन्दा अगाडि नै हामीले यो कामहरू गराएका थियौँ। बेनिफिसियरिज अहिले तपाईँको अहिले चाहिँ यहाँ मोटामोटी 96 यसो फेरल छ, अहिले 96वटा चाहिँ पाइप लाग्न सक्छ र यसमा पनि भएन भने अब यो कन्टिन्यू 2 घन्टा 3 घन्टासम्म अगर पानी खोल्यो भने यो ट्याङ्की तपाईँले देख्नुहुँदैछ, यसको ट्याङ्कीको जुन चाहिँ ठुलो उयो छ यसको फोर्सले गर्दाखेरि यहीँबाट एउटा पाइप लगेर गएर तलबाट दुईवटा फेरि टी जोडेर लग्यो भने पनि एउटा दुईवटा घरमा लग्यो भने पनि त्यो सम्भव छ। त्यसमा चाहिँ यो हामीले विशेष गरेर हामीले यो जुन चाहिँ यो ट्याङ्की थियो यो पहिला मालबस्तीको लागि बनिएको थियो भने पनि हामीले र धेरै सालबाट यो एकदमै अचल अवस्थामा थियो, यो झारपातले ढाकेर बसेको थियो, यो कुनै पनि युजलेस थियो। तर हामीले यसलाई चाहिँ ग्राम पञ्चायतले होइन यो चाहिँ अब यहाँ तल्लो गाउँको यो सोमबारे साउथको लागि चाहिँ हामीले गर्नु सक्छौँ भन्ने एउटा सोच लिएर र उहाँको मानिसहरूले पनि हामीलाई बारम्बार चिठी लेखेको थियो, यो ट्याङ्कीमा अगर पानी हालिदियो भने हामी तल्लो गाउँमा हामी पानी खान सक्छौँ भन्ने उहाँहरूको जुन चाहिँ एउटा एप्लिकेसन पनि मेरो पासमा आएको थियो र त्यसैको उयसमा आधारमा हामीले टेन्डर गरेर यो एमाउन्टलाई स्याङ्सन गरेर हामीले यो काम गरेको र यो विशेष गरेर हामी सोमबारे साउथको लागि हामीले उयो गरेको छौँ, पानी डिस्ट्रिब्युसन गरेको छौँ। हजुर, हामीले अस्ति नै यो जब यो काम कम्प्लिट गरेपछि हामीले त्यहाँनिर गएर एउटा साउथमा गएर सोमबारे साउथमा गएर एउटा कमिटी हामीले बेनिफिसियरी कमिटी हामीले गठन गरेका छौँ र त्यसमा 3 जना चाहिँ यहाँ कर्मचारी पनि नियुक्त गरिएको छ। उहाँहरू टर्न वाइज आएर जस्तै 2 घन्टा एउटा फेरलबाट 2 घन्टा खोलियो भने फेरि अर्कोमा 2 घन्टा, अर्कोमा 2 घन्टा, हौ त्यसरी खोल्ने हामीले एउटा उयो गरेको छौँ र यो विशेष गरेर हामीले यो जिम्मेवार त्यहाँको जुन चाहिँ बेनिफिसियरी कमिटी छ उहाँलाई नै हामीले सुम्पिएका छौँ। विशेष गरेर यो हाम्रो जस्तो ग्राम पञ्चायत जस्तो गठन भयो त्यसको बादमा जुन हामी एउटा बोर्ड गठन गऱ्यौँ र जब म प्रधान भएँ र मैले सोचेको यही हो, हामीले कसैलाई कुनै नजरले हेर्नु छैन। हामीले जस्तो हामी एउटा ग्राम पञ्चायतमा बसेपछि हामीले यो ग्राम पञ्चायत लेभलको हामीले यहाँको ग्रासरुट लेभलको हामीले एउटा समस्याको समाधान गर्नुपर्छ र हामीले विकास गर्नुपर्छ भन्ने नै मेरो एउटा सोच थियो र यो एउटा च्यालेन्जिङ थियो र यहाँनिर एमाउन्ट पनि कम्ती कम्ती थियो र पनि हामीले एमाउन्ट निकालेर हामीले यो चाहिँ एउटा राम्रो एउटा बजेटमा हामीले यो सोमबारे बजारको लागि पानी दिएका छौँ हामीले। र यस्तो कार्यहरू अरू पनि थुप्रै छ र तपाईँहरूलाई विदित भएकै कुरो हो, कतिवटा कुरोहरू यहाँनिर हाम्रो समस्याहरू छ। यहाँ पानी यहाँ मात्रै होइन अरू जग्गा पनि समस्या छ र यसमा हामीले जस्तो माथिल्लो गाउँको नर्थको लागि पनि हामीले काम गरिरहेको छ, अहिले त्यहाँ पनि गर्दैछ काम र दुइटैको लागि हामीले पानीको लागि व्यवस्था हामीले गरेका छौँ र अरू कामहरूमा पनि हामी।
अग्रसरै छौँ हामी। र समयकाल पछाडि अब त्यो जुन चाहिँ सरकारी सहुलियतमा आउने त आइरहेको छ र तपाईँले जस्तै भन्नुभयो स्ट्रिट लाइट हामीले मोटामोटी ग्राम पञ्चायतमा कम्प्लिट गरिसकेका छौँ र अब स्पेसल भुटाबारीमा पनि कम्प्लिट गऱ्यौँ। र जुन चाहिँ तपाईँसँग एउटा गफसपमा हामीले बोलेका थियौँ, मैले भनेको थिएँ माइलु बस्ती पनि लगाउँछु भनेर, माइलु बस्तीको पनि स्ट्रिट लाइटहरू आइसकेको छ र त्यसलाई लगाउनुको लागि अलिकति हाम्रो टेक्निसियनहरूको अलिकति समस्या भएको कारणले गर्दाखेरि अलिकति रोकेको छ र त्यसलाई पनि हामी पूर्ण गर्नेछौँ। र जति ग्राम पञ्चायतमा छ, ग्राम पञ्चायतभित्र जति गाउँहरू छ त्यसमा मैले प्राय प्राय स्ट्रिट लाइटहरू लगाइसकेको छौँ भने अब एसबिएममा हामी लगातार रूपमा काम गरिरहेको छौँ। जुन चाहिँ स्वच्छ भारत मिसनको कामहरू गरिरहेको छौँ, जति पनि कचडाहरू छ यसलाई चाहिँ मुक्त बनाउने, गोरुबथान वानलाई चाहिँ मुक्त बनाउँछु भन्ने चाहिँ एउटा हाम्रो सोच छ र टिमवर्क बनेको छ, कोअर्डिनेसन कमिटी बनाएर हामीले काम गरिरहेका छौँ। र अरू यो 10 तारिक मिटिङ पनि छ, यस विषयमा लिएर बिडिओ अफिसमा मिटिङ पनि छ र यसमा पनि यो कुराहरू उठान हुनेछ। र अर्को कुरा जति पनि सोमबारेमा हाटसेटहरू छ यसलाई पनि अलिकति व्यवस्थित बनाउने भन्ने कुरो चाहिँ, जस्तो नालीहरू छ यसलाई व्यवस्थित बनाउने भन्ने मेरो सोच छ। र जति 15 फाइनेन्सबाट एसएफसीबाट जुन कामहरू भइरहेको छ यो त गभर्मेन्टको जुन चाहिँ पोर्टलमा गएको छ त्यो कामहरू भइरहेको छ।
र विशेष गरी पानीको हाम्रो यो बजारमा धेरै नै वर्ष धेरै दिनदेखि नै हामीलाई पानीको एउटा किल्लत थियो, दुःख थियो, यो सबैलाई थाहा भएको कुरो हो। तर जब यो पञ्चायती व्यवस्था आएपछि मैले त्यति बेला एउटा सोचेको थिएँ अनि भनेको पनि थिएँ म पानी अवश्य ल्याउँछु भनेर है। अनि आज आएर पानी हामीले ल्याउनमा सक्षम बन्यौँ। अनि यो ट्याङ्की जुन देख्नुहुँदैछ त्यसमा यो पानी पहिला त अब मालबस्तीले चलाउनुहुन्थ्यो है। मालबस्तीकोहरूले चलाउँदाखेरि त्यसमा उहाँहरूले के भएर कसो भएर उहाँहरूले छोड्नु भएको थियो र उहाँहरूलाई पनि अब सायद बोरवेलले गर्दाखेरि उहाँहरूले यो पानीलाई अलिकति ध्यान नदिँदाखेरि पानी अहिले हामीले त्यो कतिवटा जग्गामा हामीले सबै बनाएर ल्याएपछि अहिले पानी सुचारू रूपले आजदेखि हामी छोड्दैछौँ। र त्यसले गर्दा हामी मालबस्तीको जति पनि कमिटी हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। पानी हामीले यसरी ल्याएको छौँ, सम्पूर्ण जनसाधारणलाई नै हामी पानी पुऱ्याउँछौँ। विशेष त मेरो क्षेत्रमा जति छ साउथ एरिया पर्छ, त्यो एरियाको सबै प्रत्येक मानिसलाई नै म पानी दिन्छु भन्ने एउटा सोच राखेको छु मैले। विशेष गरी हामीले अस्ति एउटा बेनिफिसियरी कमिटी बनाएका छौँ है। अब बेनिफिसियरी कमिटी बनिसके पश्चात अब हामीले पानी त पोइन्टहरू दिँदैछौँ, तर हामीले अगाडि नै के भनेको थियौँ भन्दा एउटा पोइन्टमा दुईवटा घर या तिनवटा घर है त्यसरी दिन्थ्यौँ, किनभने एउटा पोइन्ट इन्डिभिजुअल घर हामीले पुऱ्याउन सक्दैनथ्यौँ। अब बेनिफिसियरी कमिटी बनिसकेपछि बेनिफिसियरीले कस्तो प्रकारले चल्नुपर्छ त्यो कमिटीले निर्णय लिन्छ। त्यो कमिटीको निर्णयलाई चाहिँ जति पनि उपभोक्ताहरू छ पानी पिउनेहरू उहाँहरूले त्यसलाई पनि सिरोपर गर्नुपर्छ।
सर्वप्रथम म धन्यवाद दिन्छु जिटिए चिफ, त्यसरी नै हाम्रो कार्यकारिणी सभासद रतन थापाज्यू, त्यसरी नै ग्राम पञ्चायत प्रधान, पञ्चायत समिति र सम्पूर्ण जसले चाहिँ बिडिओ साहेब हुनुभयो, हाम्रो बिएमएच हुनुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र यो चाहिँ अब हाम्रो गोरुबथानको एउटा सोमबारे बजारमा एकदमै जटिल समस्या पानीको थियो र हामी जहिले पनि कुनै कार्यक्रम पार्टीको लिएर जाँदा पनि हामीलाई क्वेसन गर्थ्यो र त्यो क्वेसनमा आफू पनि परेको हुन्थ्यो, किनभने आफू पनि गोरुबथान सोमबारे बजारकै निवासी भएको कारणले र पानी चाहिँ कहिले आउँछ भन्ने कुराहरू थियो। र अब अहिले देशभरि नै जुन यो जलजीवन मिसनको पानीको काम भइरहेको छ र गोरुबथानमा पनि सायद टेन्डर भएर बसेको होला, तर यो जिपीले हाम्रो पुरानै लाइनमा जुन ग्राम पञ्चायतले सानै एमाउन्टमा भए पनि यसलाई एउटा पहल गरेर हाम्रो जुन हाम्रो एप्लिकेसन हामीले चढाएको थियौँ प्रधानलाई र त्यो हाम्रो मेम्बरलाई चढाएको कारणले गर्दा हामीले यो पार्टीको थ्रुबाट हामीले यसलाई पहल गरिरहेका थियौँ र आज आएर यो उद्घाटन हुनुमा उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र सोमबारे बजारमा पानी थिएन र सोमबारे बजारको मेन बजारमै चाहिँ बोरवेल पनि नभए हुने र छेउछाउमा मालबस्तीतिर बोरवेल हुन्छ, भुट्टाबारी फागुमा बोरवेल हुन्छ, तर यहाँ सोमबारे बजारमा बोरवेल थिएन र यो हामी दालिम खोलाबाट सोर्सकै पानी पुरानो लाइनबाटै ल्याएर अहिले जुन वितरणको आज उद्घाटन भयो र यसमा चाहिँ म आफै पनि स्वयं खुसी छु र जनता पनि खुसी छन्। र हुन्छ, पार्टीमा धेरै कुरो अब सबै एउटै पार्टीको छैनन्, कतिले दोष लगाउँछन्, तर राम्रो काममा चाहिँ म अनुरोध गर्छु पार्टी जुनै गरे पनि राम्रो काम गर्नेलाई चाहिँ राम्रो काम गरेको धन्यवाद चाहिँ सम्पूर्ण अपोजिसनमै बस्नेहरूले पनि दियोस् भन्ने म चाहन्छु। र सोमबारे बजारको एउटा गाडे गाउँ यो पिउने पानी र आज उद्घाटन भयो, यो GP1 को अन्डरमा छ र।
भोलि पनि यो ठुलो पानीहरू आउँछ होला, तर अहिले जुन प्रकारले हामीले यो 96वटा लाइन तयार गरेर हाम्रो गोरुबथानको सोमबारे बजारमा तल्लो गाउँ र माथिल्लो गाउँ गरेर मोटामोटी 300 घरलाई यो पानी वितरण हामीले सुरु गरेको छौँ। र मेरो यही च्यानल मार्फत म अनुरोध पनि गर्छु, यो पानी देखरेखको लागि हामीले एउटा कमिटी बनाएका छौँ र त्यो कमिटीबाट हामीले यो देखरेखमा खट्ने 3 जना हामीले इम्प्लोइजहरूलाई पनि हामीले एपोइन्टमेन्ट गरेका छौँ। र जो पनि आएर जसको घरमा विवाह हुन्छ, मरौ पर्छ या कुनै कार्य हुन्छ, उहाँहरूले आएर सोझै यहाँ आएर नखोलिदिने र कमिटीलाई भन्यो भने 2-3 घन्टा हामी ज्यादा पानी पनि त्यो जसकोमा परेको छ उसलाई हामी दिन्छौँ। र यहाँ खुसी खुसी गएर जब पानी खोल्नु थाल्यो भने चाहिँ यो पानी आजमा र एक हप्तासम्म मात्रै यसको सठिक उपयोग होला, त्यहाँदेखि चाहिँ आफैले खुसी गर्नु थालेपछि यो पानी बिग्रेर जान्छ। र म सम्पूर्ण च्यानल हेरेर बस्नुहुनेलाई यही मेरो अनुरोध पनि छ। र मेरो अहिले पनि म च्यानल गोरुबथान 24लाई म धेरै धन्यवाद दिन्छु, जसरी तपाईँले यो पानी झरीमा नै आएर यो उद्घाटनमा तपाईँले समय दिनुभयो र हामीलाई पनि बोल्ने मौका दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद छ।
म सर्वप्रथम हाम्रो प्रधान साहब, मेम्बर हाम्रो जीपी वानका उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो यहाँको कन्ट्र्याक्टर हाम्रो मोतीलाल प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। आजभन्दा धेरै वर्ष अगाडि हाम्रो बजारमा त्यसरी पानीको ओपनिङ धेरै भयो। हाम्रोमा यस्तो यस्तो अवस्था पनि थियो, भोलिको दिन ओपनिङ गर्नु पनि रातारात हामीले गाग्रोमा पानी भरेर ओपनिङ गर्ने त्यस्तो अवस्था पनि हामीले देखेको थियौँ। आज हामी एकदमै खुसी छौँ, उहाँदेखिको हामीले देखिरहेको छौँ यहाँ एकदमै राम्रोसँगले पानी आइरहेको छ। अब उसो यहाँदेखि उता लाने काम चाहिँ जिम्मेवारी हामी सबै पब्लिकको जिम्मेवारी हो अनि म त्यसै धन्यवाद दिन चाहन्छु।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.